हजुरहरूलाई पनि फेरि म उनी प्रभु येशू ख्रीष्टको बारेमा म गवाही दिनुको लागि यो भिडियो फेरि बनाएका छौँ र हजुरहरूले जान्नुहुनेछ। र उहाँ परमेश्वरको तर्फमा हुनुहुन्थ्यो। उत्पत्ति 1:26 गएर हेरेमा बुझाइमा त्यहाँ हुनुहुन्छ। र फेरि उहाँ मत्ती यूहन्ना 14:23 मा भन्नुभयो, हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भन्नुभएको छ। यसको अर्थ पिता जहाँ हुनुहुन्छ पुत्र त्यहाँ हुनुहुन्छ। उहाँको दुवै नै उहाँ आत्मा भएर हामी विश्वासीको जीवनमा काम गर्नुहुन्छ। र मण्डलीहरूमा अहिले पेन्टिकोस्टल मण्डलीमा धेरै चङ्गाइको कामहरू भइरहेको छ र धेरै चिन्ह र गवाईको कुराहरू भइरहेको छ। र यस कारणमा तपाईँले टिभी युट्युबमा हेर्न सक्नुहुन्छ, गवाईको विषयमा क्रिस्चियन च्यानलमा पाउनुहुनेछ र तपाईँले त्यो गवाईको बारेमा सुन्नुहुन्छ। नभए भने नेपाली क्रिस्चियन टेस्टिमोनी लेख्नुहोस्, त्यहाँ प्रशस्तै आउँछ, हेर्न सक्नुहुनेछ। र इङ्ग्लिसबाट, नेपालीबाट, हिन्दीबाट कुन तपाईँको भाषामा हेर्न चाहनुहुन्छ त्यही भाषाबाट आउँछ र हेर्न सक्नुहुनेछ। र तपाईँले अब जीवनको ज्योति भन्ने कुराहरूमा म बोल्नु गइरहेको छु। परमेश्वर ज्योति हुनुहुन्थ्यो, प्रभु येशू ज्योति हुनुहुन्थ्यो। उहाँले कसरी ज्योतिलाई ढाक्नुहुन्छ र आफ्नो विश्वासी जनहरूलाई जब नयाँ गरेर जन्मेपछि उहाँको ज्योतिले ढाक्नुहुन्छ। र यति भएन संसारको कुरामा खेलावटमा छ भने संसारको अन्धकारले ढाकेको देखाउँछ। त्यो कुरा म तपाईँहरूलाई प्रस्तुत गर्नुको लागि यो मुभी बनाएको छु। मतलब प्रस्तुत गर्नु भन्ने कुरा तपाईँहरू अनौठो सम्झिनुहुन्छ होला, तर गवाही दिनुको लागि भन्दैछु म। र गवाही हामीले दिनु नै पर्छ र उहाँको साक्षी हामी हुनु नै पर्छ। यस कारण म तपाईँलाई यो वचन पढ्दै म तपाईँहरूलाई सुनाउने छु। तपाईँले जान्नुभएको छैन भनेर होइन, तपाईँहरू ठुल्ठुलो विद्वान पास्टर बाउहरू हुनुहुन्छ, परमेश्वरको दासहरू हुनुहुन्छ र मण्डली हुनुहुन्छ। तपाईँले मण्डली पाउनुभयो युट्युबबाट आफ्नो अगुजनलाई सुनाउनु दिनु होला। अगुजनले सुन्नुभएको छ भने तपाईँले आफ्नो मण्डलीहरूलाई त्यो अनुसारले तपाईँले शिक्षा पनि बढाइदिनुहोस् र हामी खुसी हुनेछौँ। र भन्दै हामी किनभने म पास्टर नभएको कारणले गर्दा मण्डलीमा शिक्षा दिनु पाएन। म एउटा वचन जब हेर्नु भने म अगमवक्ता, नयाँ नियमको अगमवक्ता पनि हो र अहिले स्वर्ग र नर्क सबै कुरो देखाउनु भएको छ। तर हामी अगमवक्ता भनेर बस्दैनौँ, किन अगमवक्ताले परमेश्वरलाई पिता नभनेको कारणले गर्दा उहाँ त्यसमा अलिकति रिस क्रोधितमा हुनुहुँदो रहेछ। अहिले कुरा पवित्र आत्माले अगमवक्ता बारेमा वचन पढ्नै दिँदैन। यस कारणले उहाँहरूले पिता नभनेको कारण कुनै पनि प्रार्थनामा उहाँले पिता भनेको छैन, खालि परमेश्वर परमेश्वर परमप्रभु यति मात्रै भनेको छ। तर अहिले प्रभु येशूको अनुग्रहमा चाहिँ उहाँले पिता भन्नु सिकाउनु भएको कारणले गर्दा मैले जब मत्ती 12 अध्यायसम्म पढेँ, परमेश्वर पिता भन्नुपर्दछ भन्ने कुरो मैले जानेँ। अब पिता परमेश्वर भनेर मैले प्रार्थना गर्न थालेँ। उहाँ प्रसन्न हुनुभयो, मेरो जीवनमा ठुलो महान कामहरू गर्नुभयो। 17 वर्षका छोरीलाई घरैमा प्रार्थना गरेर निको पार्न सक्यौँ प्रभु येशूको नाउँमा। र भने म त्यतिखेर मात्र आइतबारको सेवा थियो, अरू बेला म कम्पनी ड्युटी थिएँ र म घरले सङ्गति पर्नु पाउँदैन थिएँ र आइतबारको मात्रै सेवा थियो भने कोही बेला टुटी जान्थेँ र 10 वर्ष पुरा भरि दिन्थेँ, आइतबारको सेवा थियो। र अनि मैले नरम जान परमेश्वरको वचन बुझेर मैले उहाँ पवित्र अति पवित्र हुनुहुँदो रहेछ भनेदेखि उहाँलाई हामी किन चाहिँ त्यो गु खाने सुन खाने त्यो अन्त्यको आफ्नो गु पनि खाने मान्छे गु सबै खानेसँग चाहिँ हामी परमेश्वरले त्यहाँ दास हुन्छ त फेरि हो। अह यो त हुँदैन त। मेरो बाउले पनि उहाँ विजय हुनुहुन्छ, उहाँले चाहिँ त्यही परमेश्वर भनेर सेवा गर्थ्यो, उनी परमेश्वर त मैले पाएको रहेछु। र भनेदेखि उसले त त्यो विजयले त खाँदैन, उसको गुरु त बौला कुदिहाल्छ, उसले नै बौला पारेर कुद्छ भनेदेखि उनीको गुरुले त त्यो अशुद्ध मानिरहेको छ भने हामी विश्वास गर्ने कहाँ खाने हो जान्छ यत्रो परमेश्वरले पाएर पनि भन्ने कुरो मैले बुझेर पवित्र पार्ने कुरो सोचेर मैले खाइनँ। यीशु प्रभुको वचनमा हेरेँ, मत्ती 7:6 गएर हेरेँ, त्यहाँ खाऊ भनेको छैन, तिमीहरूको अगाडि तिमीहरूको मत्ती त्यसको अगाडि नफाल भनेको छ। मत्ती 7:21, 22, 23 हेर, पिताको परमेश्वरको इच्छा पालन गर र स्वर्गीय राज्यमा प्रवेश गर्ने चाहिँ कसो भनेको छ त्यहाँनिर तपाईँले बुझाउनुहोस्। र 23मा हेर्दाखेरि दुष्ट काम गर्ने म चिन्दिनँ भनेर भन्नुहोस्। र भने यो भनेर चिन्दिनँ भन्नुमा रहनुभन्दा बरु चिन्नुमा रहनु साँचो छ नि हौ। त्यो नखाँदाखेरि आउँछ होला भनेर च्याट्टै छोडिहाल्नु पर्छ। पाँच प्रतिकार छोडेको 17 वर्षको छोरीलाई च्वाट्टै पगला भएर उफ्रिँदै गरेको बिमारीलाई गएर हात प्रार्थना गरेर च्वाट्टै पगला हुने छोरीको अर्को एउटा केटा थियो, 17 वर्षको छोरी त्यो घरमा गएर प्रार्थना गरेर निको पार्न थाल्यो। त्यो सबै थोक गरेर निको नभएको छोरी मेरो आमा श्रीमती बिजोको श्रीमती त्यो उनले सबै थोक गरेर 3 वर्षको बिमारी सबै थोक गरेर पनि निको नभएको आमालाई प्रार्थना गरेर एकतालको बेलुकाको प्रार्थनामा चट्ट निको भयो। अहिले 72 वर्ष हुनुहुन्छ, उनी मसँगै हुनुहुन्छ र अहिले सेवाकार्यमा दायित्व पुगिरहेछ।
त भने यस्तो योगदानहरू मैले पाउन सकेँ र भने परमेश्वर खुसी हुनु भएन र मेरो जीवनमा। र प्रभु येशू तपाईँले पहिलाको सेवा हेर्दा त मेरो त त्यति साह्रो सेवा थिएन, अहिलेको मात्र सेवा। त भने मैले सत्यता मैले कमाइसकेको थिएँ र म अहिले प्रभावशाली भएर म उहाँको जीवनको गवाही, उहाँको गवाही म दिँदैछु। अब यो चाहिँ मेरो जीवनमा उहाँले गर्नुभएको प्रभावशाली कामको जीवनको गवाही म तपाईँलाई बताउँदैछु। र परमेश्वर ज्योति हुनुहुन्छ, प्रभु येशू ज्योति हुनुहुन्छ। अब उहाँको गवाही म तपाईँलाई बताउनेछु। र यहाँ वचन पनि छ, तयारीमा छ। पहिला यूहन्ना 1:5 प्रभु येशूलाई ग्रहण गर्ने उहाँको पछि लाग्ने यूहन्नाले प्रभु परमेश्वरबाट प्रकाश पाएको थियो र उहाँले बताइराख्नु भएको छ। यहाँ यूहन्ना 1:5, पहिला यूहन्ना 1:5, जुन सन्देश हामी उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँधेरो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हाम्रो सङ्गति छ भनी हामी जान्दछौँ कि अन्धकारमा नै हिँड्छौँ भन्ने त हामी झुट्टा ठहरिन्छौँ, झुट्टा बोल्छौँ र उहाँ सत्यमा चल्दैनौँ भनेछ। उहाँ ज्योति हुनुहुन्छ र उहाँसँग हामी सङ्गति गर्छौँ भन्दैछ, फेरि हामी अन्धकारमा नै हिँडिरहन्छौँ भने हामी झुटो ठहरिन्छौँ। तपाईँले अन्धकार र ज्योतिको कुरा के हो? यस कारणले मैले मात्रै देखेको कुरा म तपाईँलाई भर्खरबाट म भन्दिनँ र वचनमा प्रभुको दासहरूले, प्रभुको सेवकहरूले के के देखेको छ त्यो कुरा गवाहीसँग म मिलाएर भन्दैछु प्रिय हो। र मेरो जीवनमा परमेश्वरले के काम गर्नुभयो भन्ने कुरा म तपाईँलाई बताउनेछु र येशू प्रभु र परमेश्वरले के काम गर्नुहुन्छ हाम्रो विश्वासीको जीवनमा भन्ने कुराहरू। र म पेन्टिकोस्टलको विश्वासी हुँ र अहिलेको अनुग्रह चाहिँ खेत मत्ती 9 अध्यायमा छ, लास्टमा छ। र खेत फसल त प्रशस्त छ तर खेतालाको कमी छ। यस कारणले गर्दा खेत फसलको प्रभुले प्रार्थना गर, उहाँले खेतालाहरू पठाउन्। फेरि हामी मत्ती 23मा गएर हेर्दा चाहिँ फसल चाहिँ मानिस रहेछ, ए के अरे फसलको प्रभु चाहिँ परमेश्वर रहेछ, फसल पनि प्रभु येशू हुनुहुँदो रहेछ र खेतालाहरू चाहिँ स्वर्गदूतहरू रहेछ। र खेतालाहरू पठाइदिउँ भनेछ नि त्यहाँ, र खेतालाहरू चाहिँ स्वर्गदूतहरू रहेछ। र भने तपाईँ हामी चाहिँ परमेश्वरको वचनको बिउ हो, मत्ती 13मै हेऱ्यो भने। र भनेदेखि हामीलाई परमेश्वरले हामीलाई एक बनाउनु भएको छ र उहाँको छोराछोरी हामी भएका छौँ र हामी उहाँको यो कुराहरू हामी देख्दैछौँ र तपाईँलाई सत्य गवाही म दिँदछु। अब हेर्नुहोस्, योभन्दा 3 महिना 4 महिना अगाडि म यो नयाँ ठाउँमा आएको थिएँ, सरेको थिएँ। त्यतिखेर के भयो भनेदेखि सेवकाई गर्नुको लागि चर्चमा अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि विश्वासीको जनको घरमा सेवा सङ्गति राख्ने कुरा मिलाएको रहेछ र आइतबारको आराधना। अनि त्यो आराधना सेवामा राख्नुभन्दा अगाडि शुक्रबारको दिनै मैले अगाडि सुनेको थिएँ। अनि शुक्रबारको दिनको बेलुकाको प्रार्थना चाहिँ म खाना नखाइकन सुतेको थिएँ। म बेलुकाको खाना नखाइकन म आजको म रातिको उपवास नै भएको होस् भनेर 3 बजीदेखि खाना नखाइकन सुतेको थिएँ। र पनि म बेलुका डिभिजनमा प्रार्थना गरिरहँदाखेरि चाहिँ के देखाउनु भयो भने त्यो सेवा राख्नेपट्टिको गाउँ चाहिँ यस्तो रहेछ कि ज्योति चाहिँ माथि माथि यसरी उठेको छ, माथि ड्याम्मै सेतो थियो त्यो चाहिँ आकाशसम्म नै, र अनि तल चाहिँ यस्तो थियो, यो भागहरू जस्तै थियो, सेतो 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 भएर चाहिँ उठेको थियो। अनि यो मुनिको भाग जमिनहरू चाहिँ टोटल अन्धकारले ढाकेको थियो। त्यस्तै देखाउनु भयो मलाई प्रार्थनामा। मेरो आत्मा चाहिँ बोकेर लगेर त्यहाँ लगेर देखायो। आत्मा, पवित्र आत्माले हाम्रो आत्मालाई बोकेर लानुहुन्छ र देखाउनुहुन्छ। प्रभु येशूले हाम्रो आत्मालाई बोकेर लगेर देखाउनुहुन्छ। त्यस कारणले आत्माको परमेश्वर हुनुहुन्छ उहाँ। र यो कुराको म गवाही दिँदैछु तपाईँलाई, सत्य गवाही। र भने त्यो कुराहरू देख्दै थियो। अनि म शनिबारको दिन एकदमै मलाई जाउँ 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 लाग्यो। अनि शनिबारको दिन गएर त्यहाँ हेर्दाखेरि जवान सङ्गति पनि त्यहीँ भयो। अनि हेर्दाखेरि त आमामामामा त्यो 10 आज्ञामा के के नगरबाट त्यही कुरा सबै त्यहाँ रहेछ।
एकदम दर्श माथि माथि सजाएर राखेको छ कति मजाले, तालै ताला कोठै पछि। अनि त्यो दिनमा चाहिँ मैले प्रभु येशूको वचनको र परमेश्वरको वचन त्यो दशाको बारेमा प्रभु येशूले मत्ती 24:2, 1-2 बोलेको वचन, त्यो वचन उनीहरूलाई सबैले पढ्नु लगाएँ। हेर, परमेश्वरको ठट्टा नगर, परमेश्वरको ठट्टा गऱ्यो भने तपाईँको बिमार कहिले पनि निको हुने छैन र उहाँलाई ठट्टा गरिनु हुँदैन। यो कुरा सबै यस्तो कुरा सजाएर तपाईँले यस्तो ठाउँमा आराधना गर्नु हुँदैन र सेवक यो सबै फ्याँक भन्न म सक्दिनँ, तपाईँले सजाएको होला। तर अरू प्रभु नपाएको व्यक्तिहरूले चाहिँ यसलाई सबै के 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 गर्छ उनीहरूले। र अनि विश्वासीजनले यो गर्नु हुँदैन, सजाउनु हुँदैन। यस्तो गरेर राख्यो भने परमेश्वरको ठट्टा हुन्छ। यसरी तपाईँ परमेश्वरको ठट्टा गर्नुहुन्छ भनेदेखि म पनि परमेश्वरको बानीहरू म धेरै देख्दैछु, सुन्दैछु र त्यसको प्रकाशमा म तपाईँलाई भन्दैछु, यो कुरा गर्नु हुँदैन भनेर मैले त्यो कुराहरू बताइदिएपछि उनले एकछिनमा सबै हटाएछ र अनि त्यहाँ आराधना गरियो र भने त्यो कुराहरू धेरै कुराहरू हटाइयो। र नजान्दाखेरि त उहाँहरूलाई मैले यस्तो उल्लङ्घन गरेको होइन कि उहाँले नजानेको कारणमा छोराछोरीले जे पनि गर्छ, तर जान्ने व्यक्ति, उहाँको प्रकाश पाउने व्यक्तिले अलिकति भनिदियो भने त्यो कुरा मानिदियो भने परमेश्वरको कुरा मान्यो भन्ने कुरा आउँछ। जोसँग अगमबानीको कुरा आउँदैछ त्यहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको आत्मा जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वर छ र उहाँले देखाउनु भएको कुरा परमेश्वरबाट आएको, यीशुबाट आएको भन्ने कुरा हामी जान्नुपर्छ। र भनेदेखि त्यो कुराहरू बताइयो र प्रभु येशू हाम्रो जिउँदो हुनुहुन्छ, उहाँ मृत हुनुहुन्न, उहाँले मण्डलीहरूलाई चलाउनुहुन्छ, आत्मामा चलाउनुहुन्छ, प्रार्थनामा सुन्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ। र दुष्ट चाल कहाँबाट आयो त? दोस्रो इतिहास 7:13-14 के भन्छ? दुष्ट चाल जब त्यागेर आउँछ, म आएर प्रार्थना गर्छ, तब स्वर्गबाट प्रार्थना सुन्नुको लागि मेरो कान खुला छ, मेरो हेर्नुमा मेरो आँखा खुला छ भनेको छ त्यहाँनिर। त भने त्यो कुरा लिएर म तपाईँलाई बताउँदैछु। र अब अर्को प्रस्तुतमा हेर्नुहोस्, तपाईँले यहाँनिर ज्योति देख्दै हुनुहुन्छ र ज्योति मैले नजिकमा ल्याएर देखाउँदैछु। अब यही ज्योति त अब यो क्रुसमा भएको कुराहरू देखाएको थियो र तर म यसको तुलना गरेर म तपाईँलाई भन्दछु। जब त्यो एउटा पहिला चर्च चाहिँ किनेको चर्च थियो, 7 लाखमा किनेको चर्च थियो। अनि त्यो चर्चमा म सङ्गति गर्थेँ, इमानुएल चर्च हो। अनि त्यो चर्चमा चाहिँ के भयो भने पहिला एकचोटि त्यहाँनिर के भयो भनेदेखि चाहिँ अब त्यो सिद्धान्त भन्दाखेरि त्यहाँनिर वचन शिक्षा उल्टापुल्टा अलिकति भएको थियो। अनि त्यसमा क्यालेन्डरको न्यु गरेर पात्रो पनि ल्याएर बेचेको थियो। र अनि त्यो पात्रो बेचेको कारण चाहिँ के छ भने त्यहाँ भनेको थियो, यहाँ भित्र पात्रो पनि छ, तिमीले भित्र पात्रो पनि पढ्नु हेर्न सक्छौ भनेर मण्डलीलाई भन्यो अरे। अगुवा जन पास्टरले त्यहाँ दिनुभयो, मण्डली सबैलाई बेच्नुभयो र मण्डलीले केही पनि भनेन कसैले पनि। अनि मैले पनि विचार गरेँ, म त अब मण्डली छोडेर जाँदैछु, म किन छुल्याउन जाने बेलामा, हो छोडिदियो होस् भनेर मैले पनि छोडिदिएँ। अनि अरू केही पनि भनेन, अनि सबैले किनेर लान थाल्यो, मैले सुई लगाएर बसेँ। तब पनि त्यसपछि पछाडि के भयो, अन्धकारले ढाक्यो त्यो चर्च। अन्धकारले ढाकेको कुराहरू देखाउनु भयो परमेश्वरले मलाई आराधनामा, मेरो आत्मा लगेर देखाउनु भयो। अनि तर पछाडि के भयो भने प्रभु येशूले फेरि आकाशबाट म आराधनामा थिएँ अर्को दिनको आइतबारमा, म जहिले उपवास बसेर 12 बजीसम्म म पानी धरि नपिकन म आराधना सक्छु आइतबार चाहिँ, र अनि दसौँ पनि पुरापुरी नै गरिरहेको छु। तर मलाई भएका देखाएको होइन, त्यो म गइदिनेछु तपाईँहरूसँग सत्यसँगले। र मत्ती 5:37 वचनलाई मैले बोकेको छु। तिमीले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेर दुष्टबाट आउनु दिनु हुँदैन। हामी विश्वासीले सत्यको बताइनुपर्छ। र त्यो चर्चलाई चाहिँ यसरी नै माथिबाट ज्योति आएर चाहिँ ट्याप्पै ढाकेर अनि त्यहाँदेखि त्यो चर्चको जुन चाहिँ छानाको फेर हुन्छ, त्यो फेरमा चाहिँ ज्योतिले बाँधियो, टक्कै घेरा लगायो। अनि त्यहाँबाट फेरि अलिक भागेको थियो, ल पछाडि फेरि अर्को वचनमा बिग्रियो। त्यो प्रभु भोजमा वचन बोलिँदाखेरि त प्रस्थान 12 अध्यायमा पो पुग्यो, त्यहाँबाट पो प्रभु भोज बाटो अब जनलाई त फेरि ल भनेदेखि त्यो चर्चलाई फेरि अन्धकार आएर ढ्याप्पै ढाकेको देखायो। अनि अन्धकार आएर ढाकेको देखाएपछि त त्यहाँदेखि उत्तर चाहिँ के देखायो अर्को आइतबारबाट भने त त्यहाँभित्र चाहिँ के छ, मत्ती 24:15 जुन प्रभु येशूले बोल्नुभएको छ नि, दानियल अगमवक्ताले बोलेको वचन पुरा हुनेछ, भएको देखाउला तिमीहरूले, घृणित थोकहरू पवित्र खडा भएको देखाउला भन्थ्यो, त्यो खडा भएको देख्न थाल्यो त्यहाँनिर। ल ट्याम्मै ट्याम्मै त होइन, मतलब अब विश्वासीहरूसँग अगाडि पनि बोल्नु हुँदैन, हामीले सत्यसँग बोल्नुपर्छ। विश्वासीको बिचबिचमा भूत प्रेत पनि खडा भएर बसिरहेको उभिरहेको कुरा पनि देखाउनु थाल्दैन। ए ल, अनि म त्यहाँदेखि 4 महिना चर्च गइनँ, घरमै म घुँडा टेकेँ, 1.5 घन्टा म आराधना गर्दै घरमै बसेँ गरेँ, प्रार्थना गर्दै गरेँ बसेँ।
अनि अरू मण्डलीमा जाउँ भन्दाखेरि नामको कारण नाम सुने अम्मम्म संसारको ईश्वरको नाउँहरू च्याप्पै बोक्नेहरू मात्रै छ, त्यहाँ त भूत प्रेतहरू बसेको देखाइरहेको छ। ल त्यो चर्चभित्र पनि प्रार्थनामा प्रभुले मलाई घरबाटै मलाई प्रार्थनाद्वारै देखाउनु भयो त्यो कुराहरू, उनको चर्चमा मेरो आत्मालाई लगाइ देखाउनु भयो। त्यो पनि उनको चर्चमा जान सकिनँ। र भनेदेखि म 4 महिनासम्म म घरमै बसेर म आराधना गर्दै बसेँ। अनि पछाडि अर्को चर्चमा म अर्को ठाउँमा 6-7वटा स्टेट उता अर्को ठाउँमा न्युयोर्क भन्ने स्टेटमा सरेपछि चाहिँ म त्यहाँनिर त्यो दिन म गएर अलिकति गवाई दियो अरे, अनि एउटा मायाका चिन्ह भनेर केही सामानहरू दिएर म राम्रोसँगले हिँडेँ त्यहाँबाट। र भनेदेखि त्यस्तो खालको मण्डली तपाईँले जान्नुपर्ने आवश्यक छ। प्रिय मण्डली जनहरू पनि तपाईँको पास्टर बाउले मण्डलीमा पात्रो ल्याएर बेच्दैछ भने, शिक्षा उल्टापुल्टा ल्याउँदैछ भने तपाईँले मण्डली बन्द गरिनुपर्छ। तपाईँ छ्यापचुप्प सल्लाह गर्नुहोस्, छ्यापचुप्पै नजानुहोस्, तर चर्चबाट भागी चाहिँ नहाल्नुहोस्, किनभने प्रभुको आज्ञा पनि हुँदैन तपाईँसँग। र तपाईँहरू सबै सल्लाह गर्नुहोस्, छ्यापचुप्प बस्नुहोस्, आफ्नो घरमा 1 घन्टा भए पनि 1.5 घन्टा भए पनि तपाईँले आराधना गर्नुहोस्। आइतबारको दिनमा जो भेटी थियो भेटी सङ्कलन गर्नुहोस्, राख्नुहोस्, तपाईँको आराधना भइहाल्छ। अनि पास्टर बाबुले उनीहरू उनीहरू मात्रै सेवा गरिबस्नुहोस्, किनकि नजान्ने भएको पास्टर बाबुहरूले चाहिँ। र पास्टर बाबुले चाहिँ तपाईँले पात्रो ल्याएर मण्डलीमा बेच्नुहुन्छ भने तपाईँले व्यवस्थाको पण्डित किन नचलाउने? व्यवस्थाको पण्डितले त्यो पात्रो त चलाउँदै आएको थियो त, आएको पुस्तकबाट सुरु भएको थियो त्यो कुरा चाहिँ। र भने उनीहरूले सबै कुरा चलाउँछ। अहिले संसारमा गएर हेर्नुहोस् तपाईँले, त्यो व्यवस्था पण्डित कहाँ कहाँ बसेर पढ्छ, उनीहरूले पात्रो हेर्छ हेर्दैन, सबै कुरो हेर्छ उनीहरूले, सबै त्यहाँ हेरेर उनीहरूले त्यहाँबाट सपना छुट्याउँछ, के के गर्छ अरे, के के गर्छ भन्ने कुरा त्यहाँ छ। तपाईँले त्यो पण्डित पनि ल्याएर चर्चमा पढाइनु पऱ्यो, अनि उनीहरूले खडा गरेको कुरो पनि तपाईँको चर्चमा पनि खडा गर्नु पऱ्यो, अनि सबै मिल्नु त पऱ्यो त हौ। अन्त चिन्ह चाहिँ हेर्नु भएपछि त, पात्रो हेर्नु भएपछि त परमेश्वरको अनुग्रह चाहिँ तपाईँले ठट्टा मात्रै मारिराख्नु भएको छ। गलती 6:5 वचनलाई तपाईँले ठट्टा गर्नुभयो, 5 होइन, गलती 6:7 तिमीहरूले परमेश्वरलाई ठट्टा नगर भनेको छ त्यहाँनिर पाउलले। त भनेदेखि यो कुराको मूल्यवान छ। र भनेदेखि त्यो कुरा गर्नु हुँदैन। मण्डलीले जान्नुहोस्, पास्टर बाबुले शिक्षा उल्टापुल्टा ल्याउँदैछ भने सम्झाउनुहोस्, बुझाउनुहोस्। तपाईँहरूले मिटिङ बस्छ, त्यो मिटिङ बसेको बेलामा भन्नुहोस्, उनीहरूले मान्दैन, उनीहरूले घमण्ड गर्छ भने तपाईँहरूले मण्डलीसँग सबै सल्लाह गरेर छ्यापछिप्प बसिदिनुहोस्, आइतबार चर्च नजानुहोस्। म सत्यसँग तपाईँलाई भन्दैछु, चर्च नजानुहोस्, पास्टरले मात्र सेवा गरिबस्नुहोस्। जतिसम्म उनीहरूले नम्र भएर मण्डलीसँग भन्दैन कि हामीले गल्ती गरेको छौँ, हामीले माफ गरिदेऊ, अब यो कुरा हटाउँ, हामी नराखौँ, तपाईँको घरमा छ भने लगेर यो सामानहरू चाहिँ हटाऊ, नराखौँ, हामी त्यो भन्नु नहुनेछ। प्रभु यीशुले भनेको छ मत्ती यूहन्ना 3:3 नयाँ गरिकन जन्मिन खाँचो छ भनेको छ। त्यो कुरो गर्दाखेरि हामी त्यो कुरोमा जानु हुँदैन रहेछ, हामीले माफ गरिदेऊ, हामी त्यस्तो शिक्षा अब ल्याउँदैनौँ, हामीले उल्टोपट्टि शिक्षा ल्यायो भने हामीलाई हकार्नुहोस्, भन्नुहोस्। तपाईँले जुन इच्छाको जुन वचन सुन्न चाहन्छ हामी सोधेर त्यो पनि वचन हामी दिनेछौँ, बोल्नेछौँ। र भनेर उनीहरूले माफी मागेर तपाईँसँग मिलापको कुरा ल्याउँदैन, तबसम्म चर्चमा नजानुहोस्, चर्च रोक्नुहोस्। तपाईँको जीवनमा परमेश्वर येशू प्रभुले तपाईँको जीवनमा कहिले पनि चर्चमा गएन भनेर त्याग्ने छैन। झन् परमेश्वर र वचनमा पुरा बलियो हुनेछ। येशू प्रभुको वचनलाई तपाईँले खडा गर्नुहोस्। त्यो पात्रोको वचन चाहिँ कहाँ पुग्छ भने मत्ती 24:1 र 2 पनि पुरा गर्नु छ। ढुङ्गा, जसले ढुङ्गालाई सेवा गर्छ त्यही पात्रो पनि पर्छ। र भने त्यो गर्नु हुँदैन। र बलिदान पनि चढाउनु पऱ्यो, फेरि मोशाको व्यवस्था पनि मान्नु पऱ्यो तपाईँले। फेरि के के गरेको उहाँको व्यवस्था त्यो सबै गर्नु पऱ्यो। मत्ती 24 पढ्नुहोस् तपाईँले, ए मत्ती 23:3 पढ्नुहोस्। तिनीहरूले भनेको मान र तिनीहरूले भनेको मान, तर तिनीहरूले गरेको जस्तो चाहिँ नगर भनेको छ। त्यो कुरो लिएर तपाईँ जान्नुहोस्, प्रभु येशूले बोलेको वचन छ त्यसो नगर भनेर। र भनेदेखि त्यो चाहिँ मान्नु खाँदैन, तर परमेश्वरबाट आएको कुरा चाहिँ हामी पढ्नु सक्छौँ हल्का हल्का, तर पुरै लागि पर्नु होइन। जहीँ तपाईँको डेडिकेसन, जहीँ तपाईँको नानीको बर्थडे गर्नुहुन्छ, जहाँ विवाह गर्छ, प्रभु येशूले बोल्नुभएको छ त हौ, विवाहको बारेमा बोल्नुभएको छ, एक होइन ए दुई होइन, अबदेखि तिमीहरू उसो एक हो र तिमीहरू आफ्नो बाबा आमालाई छोडेर तिमीहरू श्रीमतीसँग मिलिरहन्छौ, तर दुई होइन अब एक भनेर भनेको त्यो कि विवाहलाई वचन बोलेको होइन र दुईजना थियो एक भयो भन्ने कुरा। त्यो भने बालकलाई भनेको छ, बालकलाई नरोक, तिनीहरूलाई मौका आउन देऊ भनेको छ मत्ती 19 म त अरू पनि छ।
र तिनीलाई नरोक। मत्ती 21मा गएर पढ्नुहोस्, तपाईँले 20मा पढ्नुहोस्। र परमेश्वरको राज्यमा यिनीहरूको स्वर्गीय दर्शन सधैँ स्वर्गदूतले गरिरहन्छ भनेको कुरा छ। बर्थडेमा बोल्ने वचनहरू छ। तपाईँ त्यो गन्तीको पुस्तकमा गएर वचन दिन्छ, आशिष दिन्छ, चङ्गाइ पनि त्यो व्यवस्थाको कसले मोसाले बोलेको हो। मोसाको नाउँमै तपाईँ यीशुलाई के अरे भूतप्रेतलाई धपाउनुहोस्। त्यहाँदेखि खालि उनीको वचन मात्रै पढिबस्छ भने मोसाको नाउँमा भूत खेद्नुहोस्, मोसाको नाउँमा तपाईँले प्रार्थना गर्नुहोस्, मोसाको नाउँमा तपाईँले अमिन गर्नुहोस्, मोसाको नाउँमा अनन्त जीवन पाउनुहोस्। अनि यूहन्ना सुसमाचार यूहन्ना 1:17 कहाँ लगेर राख्ने त्यो वचन चाहिँ फेरि त भोलि तपाईँले वचन चाहिँ व्यवस्था मैले बोलेको छु नि, त्यो व्यवस्था तपाईँले केलाउनुहोस्। मोसाको व्यवस्था पालन गरिने समय होइन। येशू प्रभुले भन्नुहुन्छ पुर्खाले मन्ना खाएर मरेको र मलाई खाने चाहिँ मर्ने छैन भने यूहन्ना 6मा चाहिँ बोलेको छ, 7मा बोलेको छ, 13मा बोलेको छ। यो वचन पढ्नुहोस्, बुझ्नुहोस् तपाईँले। र पुरानो नियमको वचन त्यो उनीहरूले बोलेको वचन म पालन गरिने छैन। परमेश्वर चाहिँ उत्पत्ति 1:6 माथि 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 हुन्छ उहाँको अनुग्रह। प्रभु येशूको बेलामा प्रशस्तै भयो उहाँको अनुग्रह। त्यो कारणमा तपाईँले त्यो वचनहरू पढिनुहोस्। र अनि यहाँनिर त्यो चर्चको फेरो मार्ग थियो, त्यसको सट्टा मलाई अन्धकारले यो फेरो फेरि लगातार त्यो पनि यो अन्धकार पनि यति जीवित रहेछ, यति जागो रहेछ। त्यो पनि आमामा म मलमा सामानहरू किन जान्थेँ, लुगाहरू किन जान्थेँ। पछाडि यो भएको कुरोहरू देखेपछि त त्यहाँनिर प्रभुले ज्योतिले बाँधेको देखेपछि त त्यसको 10 दिन जति म उपवास प्रार्थनामा थिएँ आइतबारै। तपाईँले बेलुका मलाई प्रार्थनामा पवित्र आत्मालाई लगेर देखायो कि त्यो मलमा देख्दा त ए जसरी प्रभु येशूले त्यो घरको छानाको फेरमा अन्धकारले ढाकेको देखेको थियो, बाँधेको देखेको थियो, त्यो मलको पनि फेटा त्यो छानाको टुप्पामा त्यो चट्ट त्यो अन्धकारको डोरी ठुलो भनौँ 15 फिट जतिको चौडाइको लम्पटै त्यहाँ झट्टै ढाकेको छ। ल त्यहाँदेखि उता त मलाई पवित्र आत्मा परमेश्वरले त्यो मलमा जानु नै दिएन, पिटिक्कै दिएन। उता पछाडिबाट एउटा त्यो डलर टी बजार थियो, त्यहाँ चाहिँ म गएँ, तर त्यहाँ पनि मलाई जानु दिएन, भूत प्रेत पुरो बसिराखेको देखाएँ र पनि मलाई त्यहाँ जानु मनै गर्यो। र मनै गर्नु गर्नु मेरो आफ्नो बुद्धि लिएन, परमेश्वर ममा हुनुहुन्छ र म जहाँ जान्छु उहाँ पनि त्यहाँ जानुपर्छ। त्यस कारणले मलाई त्यस्तो ठाउँमा नलैजा, त्यहाँ त्यस्तो छ, त्यहाँ त्यस्तो छ भन्ने कुरो उहाँको हो। र त्यही कारणले गर्दा हामी जान्नुपर्छ र ज्योतिको सन्तान हामी भएका छौँ भनेदेखि हामी त्यो भएछ। अब प्रभु येशूले के भन्नुभएको छ ज्योतिको विषयमा हामी पढ्नेछौँ। अब यहाँ भनेछ यूहन्ना 3:19मा, फैसला चाहिँ यही हो कि ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। हेर्नुहोस्, ज्योति संसारमा आएको छ तर मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई रुचाए। कारण के थियो? तिनीहरूको काम दुष्ट थिए। अब कतिवटा दुष्ट थियो, तिनीहरू सबै कुरो थियो होला नि त। अब त्यो सबै कुरा बलिदानहरू चढाइरहेको कुरा थियो। र भन्ने कुरा अब त्यो जुन चाहिँ पात्रो बेचेको थियो, त्यो पात्रो पनि त यो कुरोमा वचनमा आयो नि त, तिनीहरूको काम दुष्ट थियो। त्यो पात्रो जसले पढ्छ प्रभुको निम्ति त्यो सत्यमा आउँदैन र भनेदेखि त्यो व्यवस्थाको कुरामा जान्छ, मोसाको व्यवस्थामा जान्छ। परमेश्वरको व्यवस्थामा त्यो छैन। परमेश्वरको व्यवस्थामा एउटै कुरो नलिकन आउँदा पनि क्षमा छ भन्ने कुरा छ। त्यो अर्को भागमा बोलौँला, यिनीहरूको पुस्तकमा छ। परमेश्वरले क्षमा गर्नुपर्दा एउटा कुखुरा चल्ला पनि मागेको छैन, न त प्रभु येशूले नै माग्नुभयो। विश्वास कुरा छ। त्यो भनेदेखि तपाईँले प्रस्थानको पुस्तकहरूदेखि लेवी गन्तीमा हेर्नुहोस्, मोसाले के के लगेर चाहिँ पाप क्षमा गराएको छ त्यहाँ तपाईँ पाउनुहुनेछ। हिब्रू 1:10, 11, 12 हेर्नुहोस्, बासाको रगत लगाएर त्यहाँ सकेको छ मानिसहरूमा। तब नि अहिलेको अनुग्रहमा, प्रभुको अनुग्रहमा के छ र मानिसको विश्वासद्वारा जिउँछ। विश्वासद्वारा प्रभुको रगत लगाइनुपर्छ, पाप धुनुपर्छ, विश्वासद्वारा धोइन्छ र पवित्र जाति कहलाइन्छ भन्ने कुरा छ वचनमा। तपाईँले पुरानो पत्रुसको पुस्तकतिर पढ्नुहोस्, पाउनुहुनेछ। र भने यस कारणले मानिसहरू दुष्ट भएको कारणले ज्योतिलाई घृणा गर्छ। जब जब अन्धकारको शक्तिको काम गर्दै जान्छ नि, त्यो ज्योतिलाई घृणा गर्नु थाल्नुहुन्छ तपाईँले। अनि ज्योति घृणा भएपछि ज्योति येशू चाहिँ भाग्नुहुन्छ, टाढो भाग्नुहुन्छ। तपाईँमा 7 दिनको उपवास बस्नुहोस्, 15 दिनको बस्नुहोस्, 40 दिनको उपवास बस्नुहोस्, तपाईँमा दर्शनको प्रकाशहरू केही पनि आउँदैन। ल, न चङ्गाइको गवाही नै आउँदो रहेछ। 7-7 दिन दुईचोटि 22 दिनको अन्तरमा 7-7 दिन दुईचोटि उपवास बस्यो, एक एक हप्ता उपवास बस्यो, कुनै शरीरको न चङ्गाइको दर्शनको चङ्गाइको गवाही आयो, न त प्रकाश दर्शनको गवाही नै त आयो। हो, केही पनि छैन, चिल्लो चिल्लो 0 पोइन्ट 0 पोइन्ट एकदमै 0 पोइन्टमा कुद्यो। त भने म छक्कै परेँ, म चाहिँ सहभागी भएन त्यो उपवासमा, किन मलाई थाहा थियो सबै कुरो तिनीहरूको सेवाकाई र परमेश्वरको आत्माले मलाई अलग गर्नुभएको थियो र म तिनीहरूसँग सहभागी भएन, उनीहरूको कुरामा हेर्दा केही पनि प्रकाशहरू आएन। त भने अर्को भागमा हामी हेर्नेछौँ फेरि। र यहाँनिर भन्नुभएको छ फेरि 20मा, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र त्यो ज्योतिमा आउँदैन, नत्र त त्यसले त्यसका कामहरू प्रकट हुने थियो। र सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ भनेको छ। आज प्रभु येशूले के भन्दैछ, सत्यद्वारा जिउने मानिसले चाहिँ उसले गरेको काम परमेश्वरमा गरिएको भनेर प्रष्टै देखिन्दछ भनेर। आज विश्वासी मण्डलीमा दशंशहरू दिइरहेको छ, कटनी दिइरहेको छ, सेवाकाई गरिरहेको छ, हो त्यो काम चाहिँ प्रष्टै देखिनु लागि खोजिराख्नुपर्छ प्रभु येशू र परमेश्वरले। त्यो कुराहरू तपाईँ कसरी देख्नु? उहाँ आफै आएर ए मैले देखेँ तिमीको सेवाकाई, तिमीले गरेको काम देखेँ भनेर अलग्गै बसेर भन्नुहुन्छ होला र? जोसँग परमेश्वरको आत्मा रहनुहुन्छ नि उसैले देखाउनुहुन्छ, उसको आत्मालाई लगेर देखाउनुहुन्छ। मण्डलीमा कसले सत्यद्वारा यहाँ कालो नलाउने, यहाँ मुखमा रातो नलाउने स्त्रीहरूले दशंशहरू दिएको पैसाहरू उसको जिउ खल्तीबाट चाहिँ निस्किएर गएर चाहिँ वेदीमा गएर चाहिँ वेदीमाथि बसेको देखाएको थियो। करिब करिब 5-6 जना स्त्रीले दिएको त्यसरी देखाउनु भयो, पुरुषहरूले दिएको देखायो आराधना प्रार्थनामा त्यसरी देखाइरहेको थियो। म आफैले दिएको पनि देखाउनु भयो। कति दिँदैछ त, कति रुपियाँ दिँदैछ, उहाँलाई खल्तीभित्र त्यो थैलीभित्र पसेको पनि देखाउनुहुन्छ। त्यो भनेदेखि यो कुरा चाहिँ सत्य म भन्दैछु र हामीले गरेको काम, विश्वासले गरेको काम चाहिँ परमेश्वरले देख्नु चाहिराख्नु भएको छ र येशूले पनि देख्नु चाहिन्छ। किनभने उहाँले विधवा स्त्रीले दिएको भेटीमा देख्नुभएको छ, मर्कुसको पुस्तकमा छ। र एक पैसा मात्रै दिँदाखेरि अरूले भने यति मात्रै दिएको भन्दाखेरि तिमीहरूले भन्दा व्रत दिएको छ, उसले जीविकै अर्पण गरेको छ भनेको छ। त्यसको अर्थ के हो? प्रभु येशूले उसको जीवनमा कुनै पनि पैसा छैन भन्ने कुरो थाहा भयो, देख्नुभएको थियो र जति भएको सबै दियो भन्ने कुरो देख्नुभएको थियो। त्यस कारणले उहाँले भनेको छ जीविकै अर्पण गरिदियो भनेको छ। यस कारणले गर्दा तपाईँले दिनुभएको पैसा चाहिँ सबै देख्नुको लागि खाँचो चाहिरहेको छ। तर त्यो पात्रो ल्याएर बेच्न थाल्यो भने चाहिँ केही पनि देख्दैन है प्रिय हो, प्रकाश कुनै पनि आउँदैन। आज प्रकाशमा नआयो भने अन्धकारमा जिउँदैछ, ज्योतिमा जिउँदैछ, तपाईँले केही पनि देख्नु थाहा पाउनुहुने छैन। र प्रभु येशू र परमेश्वरले जान्नुहुन्छ त्यो ज्योति र उज्यालो, घामको उज्यालो चाहिँ। र त्यो चर्चमा चाहिँ घामको उज्यालो चाहिँ सट्ट हटेर गएर चाहिँ अन्धकार आएर छोपेको देखाएको थियो मलाई त्यहाँदेखिको त। त्यो चाहिँ प्रार्थनामा म घुट्नामा रहेर प्रार्थना गरिरहँदाखेरि मेरो आत्मालाई लगेर चर्चको एक कन्फर्ममा लगेर देखाउनु भयो। यो सत्यसँग म भन्दैछु। तब परमेश्वरको आत्माले हाम्रो आत्मालाई चलाउनुहुन्छ। जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ। प्रेरित 1:8 यो वचन कहीँ पनि खेर गएन मेरो जीवनमा प्रिय हो। त्यस कारण म ज्योतिको कुरा बताउँदैछु तपाईँलाई। यूहन्ना 12:36 जबसम्म ज्योति तिमीहरूसँग छ ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हौ भनेको छ। जबसम्म ज्योति संसारमा छ तिमीहरू ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हो भनेको छ। ज्योतिका सन्तान भनेको चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ, विशाल ज्योति। योभन्दा अगाडिको भागमा तपाईँले 40, 41, 42 हेर्नुहोस्, पाउनुहुनेछ मैले बोलेको छु। र अथवा भन्यो भने यहाँ देख्नुहुन्छ तपाईँले यो ज्योतिमाथि प्रभावशाली ज्योति देखाउनु भएको छ मलाई, आराधनामा परमेश्वरले देखाउनु भएको छ। र यहाँनिर मुनि चाहिँ यहाँ तिनवटा आगोको धर्क यसरी आएको देखाएको छ। र त्यो आगोको धर्क तपाईँले क्रिस्चियन साइला च्यानल लेख्नुहोस्, त्यहाँ प्रश्न पाउनुहुनेछ। अनि त्यसमा त्यो आगोको धर्क भएको देख्नुहुनेछ, त्यो आगोको धर्क पनि देख्नुहुनेछ तपाईँले। प्रभावशाली ज्योति आराधनाको टाइममा मलाई देखाएको छ। र त्यो ज्योति चाहिँ परमेश्वर हुनुहुन्थ्यो र साथै प्रभु येशू ज्योति हुनुहुन्छ। उहाँ ज्योति नै हाम्रो माझमा बास गर्न चाहनुहुन्छ। र ज्योतिको गवाही म बताउँदैछु, अघि नै बोलेँ मैले यूहन्ना 1:5 र प्रकाश 22 पनि तपाईँ पढ्नुहोस्। र परमेश्वरको सिंहासनमा र न त घामले चाहिन्छ न त उज्यालै चाहिन्छ, त्यहाँको ज्योति नै परमेश्वर हुनुहुन्छ भनेर भनेको छ। र त्यहाँको ज्योति नै परमेश्वर हुनुहुँदो रहेछ। र हिजो बेलुकै मात्रै पनि मलाई ज्योति आकाशबाट चाहिँ यसरी मुसला मुसला ज्योति झरिरहेको देखेको छ। मेरो जीवनमा उहाँले ज्योतिले झाक्नुभएको छ। जहाँ परमेश्वर छ त्यहाँ ज्योतिले ढाक्छै ढाक्छ नयाँ नियममा। र भनेदेखि अब अर्को भागमा र यहाँनिर भनेको छ 36मा, यूहन्ना 12:36मा, म संसारमा ज्योति भएर आएको छु र ताकि ममाथि विश्वास गर्ने अन्धकारमा नरहोस्। ममाथि विश्वास गर्ने चाहिँ अन्धकारमा नरहोस् भन्दैछ। अब साथै मत्ती 5मा गएर हेरौँ। मत्ती 5:14, 15, 16मा त्यहाँ के भनेको छ भने तिमीहरू ज्योतिको सन्तान हौ। फेरि त्यहाँ भनेको छ र तिमीहरूको सुकर्म चाहिँ मानिसहरूले देखुन् र स्वर्गमा हुनुहुने पिताको महिमा गरून् भनेको छ। र ज्योति चाहिँ चम्किन्छ, अन्धकारमा चम्किन्छ। जहाँ ज्योतिको सन्तान गएर प्रार्थना गर्छ त्यहाँ अन्धकार शक्ति फाटी जान्छ, रोगी बिरामी छ निको हुन थाल्छ, लचरपचर हुन थाल्छ, निको हुन थाल्छ। त भनी त्यो कामको प्रश्न भएर जान्छ। र तपाईँले त्यो विषयमा हेर्नुहोस्, यशैया 61:8 र 9मा गएर हेर्नुहोस् कि परमेश्वरको अगमवक्ताले भनेको छ कि तिनीहरूको जीवनबाट चाहिँ मानिसहरूले सुकर्म देखोस् र मानिसहरूले चाहिँ परमेश्वरको महिमा गरोस् भनेर भनेको छ। र अथवा तिनीहरू चाहिँ मेरो छोराछोरी भनेर चिन्हको पत्र होस् कसो भनेको छ त्यहाँ। मैले पढिनँ, तपाईँहरू आफै पढ्नुहोस्, अध्ययन र पथ्य हो। र तपाईँले पढ्नुहोस् त, ज्योतिको सन्दर्भ भएपछि चिन्छै चिन्छ। हामी जहाँ जहाँ जान्छौँ, रोगी बिरामी छ त्यहाँ गएर हामी बोल्नु थाल्छौँ, येशूको वचन बोल्नु थाल्छौँ, त्यहाँ बिमारी निको हुन थाल्छ। ल छुनु प्रार्थना गर्नु परे जाओस्, हामी गएर येशूको वचन मात्रै यसो भनेको छ भनेर प्रचार मात्रै गर्दा हुन्छ, अघि नै बिमारीहरू निको हुन थाल्छ, उल्टी हुन थाल्छ। तपाईँले चिनेको पत्र होइन यो, मेरो जीवनबाट चाहिँ काम भयो त भनेदेखि तपाईँ परमेश्वरको महिमा तपाईँको जीवनमा उदाएको तपाईँ चाहनुहुन्छ भने त्यो काम गर्नुहोस्। योभन्दा अर्को भागमा म तपाईँलाई त्यो महिमाको विषयमा म बताउनेछु, किनकि यो भाग बेसी भइसकेको छ र महिमाको कुराहरू म तपाईँलाई कुरा गर्नेछु। परमेश्वरको महिमा चाहिँ कहाँ कहाँ प्रकट हुनुहुँदो रहेछ भन्ने कुराहरू म तपाईँलाई प्रस्तुत गर्नेछु। तपाईँको ज्योति सन्तान भइ नै रहनुहोस्, अनन्त जीवनको बाटो नगुमाउनुहोस्, नरकको आगोमा ताप्नु जाने योग्य तपाईँ नगर्नुहोस्। अगाडिबाट तपाईँ हातमा बत्ती बाल्नुहोस् र जाँच गर्नुहोस्, डराउनुहोस्, जाँच गर्नुहोस्, कतिको थाम्न सकिन्छ कि जति अहिले हामी शरीरलाई डर्छ, डराउँदा डर्छ, त्यत्तिकै हाम्रो आत्मालाई पनि डर्छ। तपाईँको अहिले जीवित हुँदाखेरि नै हिलो बाटो हिँड्नु।